2007 साल मङ्सिर 18 गते राणा शासनको अधिनायकवादी शैलीको विरुद्धमा काठमाडौँ, भक्तपुर, ललितपुर तीन ठाउँमा जनताको एउटा विरोधको लहर सडकमा उर्लियो। राणाको निरङ्कुश शासनको विरुद्धमा आवाजहरू बुलन्द भयो। त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गरिराखेको थियो। तर राणा शासन शक्तिको बलमा ब्रिटिस इम्पायरको सहयोग छ हामीलाई भनेर सत्तामा मदमस्त भएर तरबारभित्र मुरली बजाएर बसिरहेको थियो। जनता सडकमा आवाज उठाइराखेका थिए, हामीलाई स्वतन्त्रता, समानता चाहियो, अधिकार चाहियो भनेर। तर राणा शासनले भनिराखेको थियो, यो त नेपाली काङ्ग्रेसले उठाएको एजेन्डा हो, यसलाई समर्थन गर्नु हुँदैन भनेर सडकमा लट्ठी बर्साइराखेको थियो, जनतालाई थुनिराखेको थियो र अधिकारलाई हनन गरिराखेको थियो। सभामुख महोदय, अहिले राष्ट्रिय राजनीतिमा त्यही परिदृश्य फेरि फर्केको हामीले महसुस गरिराखेका छौँ। सम्मानित सभामुख महोदय, आज राष्ट्रिय राजनीतिमा जनताका आवाज उठ्दै गर्दा यो सदनमा प्रमुख प्रतिपक्षी दल केही व्यक्तिहरू होइन सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलले जनताको अधिकार, एउटा नागरिकको, एउटा अत्यन्त साहसिक नागरिक अगुवाको नेतृत्व गरेको व्यक्तिको जीवन रक्षाको लागि आवाज उठाउँदै गर्दा सभामुख महोदय, डाक्टर गोविन्द केसी त काङ्ग्रेसलाई मत दिएको व्यक्ति हो भनेर यही संसदबाट आवाज उठ्यो। सभामुख महोदय, त्यति मात्रै होइन, डाक्टर गोविन्द केसीको जीवन रक्षाको लागि सरकार गम्भीर हुनुपर्छ भनेर डाक्टर गोविन्द केसीको मानव अधिकार, बाँच्न पाउने अधिकारप्रति सरकार संवेदनशील हुनु पर्यो भनेर 31 जना मानव अधिकारवादीले सडक तताउँदै गर्दा राज्य डरायो र फेरि त्यही शैलीबाट ती मानव अधिकारवादीलाई थुनेर फेरि राज्यले आफूमा नजर बन्द गर्यो। सभामुख महोदय, आज 21औं शताब्दीको लोकतन्त्र, जनताको शिक्षा र स्वास्थ्य गुणस्तर हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ भनेर डाक्टर गोविन्द केसीले आवाज उठाउँदै गर्दाखेरि गोविन्द केसी आज अनसनमा बस्नुभएको छ, जीवन मरणको दोसाँधमा हुनुहुन्छ, अत्यन्त नाजुक अवस्था छ सभामुख महोदय। तर सरकार त्यसलाई पटक्कै ध्यान नदिएर, गम्भीर नभएर डाक्टर गोविन्द केसीसँग वार्ता गर्नको लागि तयार छैन। हामी स्मरण गरौँ, हिजोको दिनमा पनि सभामुख महोदय डाक्टर गोविन्द केसीले यही एजेन्डालाई अगाडि बढाएर अनसन बस्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार, जसमा तत्कालीन माओवादी केन्द्र पनि संयुक्त सरकार थियो, त्यसबेला गोविन्द केसीसँग कम्तीमा त्यो राज्यले आफ्नो संवाद, आफ्नो वार्ता त अगाडि बढाएको थियो नि सभामुख महोदय। र त्यो संवाद र त्यो वार्ताले एउटा निष्कर्ष त निकालेको थियो र त्यो निष्कर्षबाट त्यस बेलाको सरकारले अध्यादेश लिएर आयो र त्यो अध्यादेशलाई फेरि अहिलेको सरकारले निरन्तरता दियो। तर अहिले आएर यो विषयवस्तुलाई सरकारले डाइभर्ट गर्न खोजेको छ। हामी नितान्त गम्भीर छौँ सभामुख महोदय। एकातिर गोविन्द केसीको जीवन मरण, जीवन रक्षाको लागि यो राज्य पटक्कै संवेदनशील भएन, उहाँले उठाएका विषयवस्तुतिर संवाद गर्न तयार छैन यो सरकार। तयार गर्ने कुनै पनि सूचनाहरू, कुनै पनि सङ्केतहरू प्रमुख प्रतिपक्षले देखिराखेको छैन। यसबाट पनि के पुष्टि हुन्छ भने डाक्टर गोविन्द केसीको जीवन रक्षाको लागि, मानव अधिकारको लागि, बाँच्न पाउने अधिकारको लागि जुन संविधानले दिएको छ, जुन एउटा नागरिकको जीवन रक्षाको लागि सरकार पटक्कै गम्भीर छैन, त्यो आवाज उठाउने समुदायलाई, नागरिक समाजलाई, मानव अधिकारवादीलाई, व्यक्तिलाई समात्ने र थुन्ने जस्तो दम्भ सरकारले पालेर आफ्नो क्रियाकलापहरूलाई अगाडि बढाएको छ, जुन कुरा हामी प्रमुख प्रतिपक्ष दललाई स्वीकार्य छैन। सभामुख महोदय, म फेरि निवेदन गर्न चाहन्छु, डाक्टर गोविन्द केसी आफ्नो जीवन मरणको दोसाँधमा एउटा मुलुकको एउटा कुनामा बसेर अनसन गरिराख्नु भएको छ। यो देशको सरकारले आफ्नो लागि हेलिकप्टर बुक गर्दै, ठुला ठुला जहाजहरू बुक गर्दै विदेशमा जान सक्ने, तर एउटा हेलिकप्टर बुक गरेर नेपाल सरकारको प्रतिनिधि त्यहाँ गएर डाक्टर गोविन्द केसीलाई संवाद गर्न नसक्ने के अवरोध छ सरकारलाई?
त्यहाँ गएर वार्ता गर्न नसक्ने, नेपालकै भूमिको एउटा कुनामा गोविन्द केसी डाक्टर अनसन बस्नुभएको छ जनताको एजेन्डा बोकेर। यो कुनै काङ्ग्रेसको एजेन्डा होइन, प्रमुख प्रतिपक्षले त त्यो एजेन्डालाई समर्थन गरेको छ। गोविन्द केसीले उठाएको एजेन्डा राम्रो छ, ठिक छ, जनपक्षीय छ भनेर त्यसलाई समर्थन गरेको छ। तर सरकार संवाद गर्नको लागि किन तयार छैन? हिजो हामी यही सदनमा गोविन्द केसीले रुखमा मत दियो भनेको कारणले कतै सरकार संवाद गर्नलाई तयार नभएको हो कि हामीलाई आशंका पनि उत्पन्न भइराखेको छ। सभामुख महोदय, म निवेदन गर्न चाहन्छु, आज यो देशमा बाढी पहिरोबाट यो प्रलय राष्ट्रिय सङ्कटको घडीमा अगाडि देश अगाडि बढिराखेको छ, मुलुक डुबानमा परिराखेको छ, जनताहरू बस्नको लागि ठाउँ छैन, हिँड्नको लागि ठाउँ छैन। आज बाढी पहिरोले गर्दाखेरि रोग व्यापीहरू बढ्दै गइराखेको छ। स्वास्थ्य सेवा लिनुपर्ने अधिकारहरू जनताको अहिले सुनिश्चित गर्नुपर्ने समयमा सभामुख महोदय, हामीले अहिले भर्खरै जानकारीमा आइराखेको छ, डाक्टर गोविन्द केसीको जीवन रक्षाको लागि चिकित्सक सङ्घको बैठक अहिले बसिराखेको छ। चारैतिर देशभरिका चिकित्सकहरूको दबाब छ, आफ्नो समुदायको चिकित्सकको जीवन रक्षाको लागि यो सरकार गम्भीर भएन, त्यही भएर त्यसको लागि हामी कठोर कदम उठाउनु पर्दछ भनेर अहिले बैठकमा छलफल अगाडि बढिराखेको छ र देशभरिको हस्पिटललाई ठप्प पार्ने भनेर त्यो निर्णयको नजिक नजिक त्यहाँ बैठकहरू नजिक पुगिसकेको छ। सभामुख महोदय, एकातिर बाढी पहिरोबाट जनताहरू अब रोगग्रस्तबाट अगाडि बढ्ने भयावह अवस्था देखा परिराखेको छ। अर्कोतिर चिकित्सकहरू आन्दोलनमा डाक्टर गोविन्द केसीको जीवन रक्षाको लागि सरकार वार्ताको लागि संवेदनशील हुनु भएन भनेर बैठक अगाडि बढिराखेको छ। भोलि यो देशमा यदि हस्पिटल ठप्प भयो भने एउटा गोविन्द केसी त आफ्नो जीवनलाई आहुति दिएर आफ्नो जीवनको दाबी गरेर जनपक्षीयको लागि अनसन बस्नुभएको छ, तर त्यस्ता हजारौँ नेपाली जनताहरूले स्वास्थ्यको उपचार नपाउने सम्भावना पनि अगाडि बढिराखेको छ। त्यही भएर सम्मानित सभामुख महोदय, हामी निवेदन गर्न चाहन्छौँ, यी सम्पूर्ण कुराहरू मध्यनजर राखेर सबैलाई काङ्ग्रेसको नजरियाबाट नहेर्नको लागि पनि हामी प्रमुख प्रतिपक्षी दल सरकारलाई सम्मानीय सभामुख महोदय माध्यमबाट हामी सरकारलाई आग्रह गर्छौँ, यो देशलाई फेरि हिजोको दिनमा राणाले सम्पूर्ण देशलाई काङ्ग्रेस भनेर देख्यो र आफ्नो हालत कहाँ पुग्यो। अहिले म निवेदन गर्न चाहन्छु सम्मानित सभामुख महोदय मार्फत नेपाल सरकारलाई, सबै आन्दोलनकारीलाई नेपाल काङ्ग्रेस भनेर हेर्नु भएन, त्यो नजरियाले हेर्नु भएन।
मान्य सदस्य बस्नुहोस् अहिले। मान्य सदस्य बोलिराख्नु भएको छ, बोल्न दिनु एकचोटि।
त्यही भएर सभामुख महोदय, सरकारले संवाद अगाडि बढाओस्, वार्ता टोली अगाडि बढाओस्, संवाद गरेर गोविन्द केसीले उठाएका मागलाई निष्कर्षमा पुर्याउने प्रयास गरोस्, त्यो हामी हेर्न चाहेका छौँ।
मान्य सदस्य बोलिराखेको बेला पछि बस्दिनु।
तर हामी सम्मानित सभामुख महोदय मार्फत हामी नेपाल सरकारलाई अनुरोध गर्छौँ, गोविन्द केसीको रक्षाको लागि उहाँको जीवन भनेको उहाँको लागि 100% उहाँको मानव अधिकारको रक्षा हो, एउटा व्यक्तिको लागि, एउटा नागरिक अगुवाको लागि, जसलाई सम्पूर्ण नागरिक समाजले समर्थन गरिराखेको छ, मानव अधिकारवादीले समर्थन गरिराखेको छ, चिकित्सकहरू सडकमा विद्रोहको लागि आफ्नो तयारी अगाडि बढाइसकेको छ, जसबाट यो देशको स्वास्थ्य सेवामा गम्भीर असर पर्ने सम्भावनाहरू देखेको हुनाले कम्तीमा सम्मानित सभामुख महोदय, सम्मानित सभामुख महोदयको माध्यमबाट हामी नेपाल सरकारलाई आग्रह गर्छौँ, यी विषयवस्तुहरूलाई छिटोभन्दा छिटो सम्बोधन गर्नु पर्यो। यसकारण म अन्तमा निवेदन गर्छु, अहिलेको परिस्थितिमा, आजको यो परिस्थितिमा प्रमुख प्रतिपक्षी दल यो सदनलाई अगाडि बढाउनको लागि सहयोग गर्न सक्दैन भन्दै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म केही भन्छु मान्य सदस्य, एकचोटि बस्नुहोस्, एकचोटि मान्य सदस्य कृष्ण भक्त एकचोटि बसिदिनुहोस्। मान्य सदस्यज्यू, प्रतिपक्ष यो प्रमुख प्रतिपक्षी दलका तर्फबाट मान्यज्यूले जे कुरा उठाउनुभयो, अवरोध पनि खडा गर्नुभएको छ, यो कुरा पर्याप्त मात्रामा हाउसमा इन्डोर्स भएको छ र सरकारलाई यसको गम्भीर ध्यानाकर्षण भएको हुनुपर्छ भन्ने पनि मैले ठानेको छु। त्यसकारणले जो विषयवस्तुमा यहाँहरूको सरकार छ त्यो विषयवस्तुमा सरकारले आफ्नो प्रतिक्रिया आफ्नो ढङ्गले देला। मान्य सदस्यहरू, एकपटक यो म फेरि अनुरोध गर्न चाहन्छु, बैठक सुचारू रूपले अगाडि बढ्नको लागि यहाँहरूले मद्दत गर्नुहोस्, बस्दिनुहोस्। मान्य सदस्यहरू, म बस्दिन अनुरोध गर्न चाहन्छु। मान्य सदस्य एकचोटि बस्नुहोस्। मान्य सदस्य एकचोटि बस्नुहोस्। कृष्णभक्तजी बस्दिनुहोस्। मान्य सदस्यहरू, यो प्रमुख प्रतिपक्षी दलका मान्य सदस्य म विशेष अनुरोध गर्न चाहन्छु, यहाँहरू बस्दिनुहोस्। मान्य कृष्णभक्तजी, हजुरलाई म पछि समय दिन्छु, अहिले बस्दिनुहोस्। मान्य सदस्यहरू, प्रमुख प्रतिपक्षी दललाई म अनुरोध गर्न चाहन्छु, सरकारको मन्त्रीजी यहाँ उपस्थित हुनुहुन्छ। सरकारको स्थितिको विषयमा अहिले सरकारको जो विषयवस्तु उठेका छन् त्यो विषयमा सरकार बोल्नको लागि समय माग गर्नुभएको छ। मान्य सदस्यहरू बसेर सरकारलाई अनुरोध गर्नुहोस्। मान्य सदस्यहरू बोल्नुभयो भने सरकारको तर्फबाट मन्त्रीजी बोल्नुहुन्छ। के भन्न चाहनुहुन्छ सरकारको कुरा सुनौ मान्य सदस्यहरू। होइन, मान्य सदस्यहरू, एउटा यो गम्भीरताको विषयवस्तुको जो उठाउनु भयो त्यो विषयमा सरकारले के गरिरहेको छ, सरकारको गतिविधि के छ भन्ने जान्न त पाउनु पर्यो, सदनले पाउनु पर्यो। मान्य सदस्यहरू, सरकारको तर्फबाट मान्य मन्त्रीजीले बोल्नको लागि समय माग गर्नुभएको छ। त्यसकारण मान्य सदस्य बस्दै मन्त्रीज्यूको कुरा सुनिदिनु पर्यो। मान्य सदस्य एकचोटि बसिदिनुहोस्। मैले यो अनुरोध गरिरहेको छु, मान्य सदस्यहरूकै तर्फबाट मैले अनुरोध गरिरहेको छु, प्रमुख प्रतिपक्षी दललाई मान्य मन्त्रीज्यूलाई समय दिनको निमित्त अनुरोध गरिरहेको छ। म मान्य सदस्यलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, मान्य मन्त्रीज्यूलाई सरकारको स्थिति के हो, यो विधेयकको विषयमा पनि, डाक्टर गोविन्द केसीको विषयमा पनि, देशका समसामयिक विषयमा सरकारको पोजिसन के छ भन्ने कुरा सरकार सदनलाई जानकारी दिनको निमित्त उहाँ इच्छुक हुनुहुन्छ। त्यसकारण मान्य सदस्यहरूले बसेर मान्य मन्त्रीलाई समय दिनु पर्यो। मान्य सदस्यलाई एकछिन मैले रोकेँ, मान्य सदस्य एकचोटि बसिदिनुहोस्। मान्य सदस्य जसले अवरोध खडा गरिराख्नु भएको छ, अवरोध पुग्यो होला मान्य सदस्य। अब सरकारको कुरा नै नसुनेर कसरी थाहा हुन्छ? अब सरकारले पोजिटिभली सोच्या हुनसक्छ, समस्याको हल गर्ने सोच्या हुनसक्छ, यति बेलासम्म हल भइसक्या पनि हुनसक्छ। एकचोटि मन्त्रीका कुरा सुनौ मान्य सदस्यहरू। मान्य सदस्यहरूलाई म बस्न फेरि अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरूको अवरोध इन्डोर्स भयो, मान्य सदस्यहरू प्रवेश गरिसक्यो यहाँहरूले गरेको अवरोध। मान्य सदस्यहरू, प्रमुख प्रतिपक्षका दलका मान्य सदस्यहरू उठिराख्नु भएको छ। मैले यसलाई अवरोधको रूपमा बुझेको छु र अवरोधको बावजुद मैले धेरै पटक यहाँहरूलाई बस्दिन अनुरोध पनि गरिराखेको छु, तर मान्य सदस्यहरू बसिराख्नु भएको छैन। म फेरि अन्तिम पटक अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरू बसिदिनुहोस् र सदनको कारवाही अगाडि बढाउँ। मान्य सदस्यहरूलाई यो पनि म जानकारी गराउँ, केही मान्य सदस्यहरूले नियमावली गर्न पनि चाहिराख्नु भएको छ, तर मान्य सदस्यहरू उठिराख्नु भएको हुनाले उहाँहरूलाई समय मैले दिएको छैन। त्यसकारण मान्य सदस्यहरू एकचोटि बसेर उहाँहरूका कुरा पनि सुन्दैन म अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, फेरि पनि म अनुरोध गर्न चाहन्छु, सरकार आफै पनि बोल्न चाहन्छ, सरकारको मन्त्रीले बोल्नलाई समय पनि दिनुभएको छ। त्यसकारण मान्य सदस्यहरूले यसलाई गम्भीरतापूर्वक लिएर सरकारको कुरा एकपटक सुनिदिनु म विशेष अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू बसिदिनुहोस्। मान्य सदस्यहरू, प्रमुख प्रतिपक्ष दलले अवरोध गरिरहेको हुँदा अब यो बैठक 2075 साल साउन 3 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यहीँ स्थगित हुन्छ।